हेलो फ्रेन्ड, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले अफिसियलमा। गाइज, आज चाहिँ हामी अयोध्या तीर्थ जाँदैछौँ। त्यसको लागि चाहिँ गाडी आइसकेको छ। भाइहरूले चाहिँ यसो मिलाएर बसाइरहेछन् होइन। अब हामी प्रायः हामीहरूको टिममा चाहिँ मोटै मोटो हुनुहुन्छ होला सायद।
सबभन्दा चाहिँ मोटो छ, अगाडि राखिदिनु।
अगाडि सबभन्दा मोटो मै हो कि।
अयोध्याको लागि
माइजूहरू आइराख्नु भएको छ भित्रबाट।
खै भाउजू, खै भाउजू।
दिदी बाई।
जम्बो टोली हामीहरूको अयोध्याको लागि।
हामी पछाडि
अहिले यहाँ
ब्यागहरू पछाडि अट्दैन ब्याग?
यस्तो ब्यागहरू त काट्नु। ज्योतिको छ एउटा ब्याग प्रदीप मागिरहेको। ज्योति ल्याउ, ज्योति यो कहाँमा राख्नु लाग्यो?
कता प्रदीपले?
ए यो देऊ बाबु, यो देऊ त बच्चाहरू।
हो त्यस्तै नै हो, त्यस्तै हो बस पनि जान्छ।
यो पनि हालिदेऊ।
ल ल हामी छिरौँ।
छिरौँ?
ल।
ओके गाइस, हामी चाहिँ अब पछाडि हाम्रो सिट चाहिँ पछाडि भएको छ।
तिन चारजना अटाउँछौँ त।
अनि हँ?
खै म लास्टमा
चारजना ल, चारजना ए गर्छ भरतले पनि।
तपाईँहरू तपाईँहरू गर्नु त होइन, अलिकति जानु त।
नअटेपछि नजाने भनेर?
नै नै, जानु न तपाईँ, जानु तपाईँ।
होइन, अट्छ।
नै पहिला छिर्नु त।
म पनि निक्लिने नि फेरि।
हजुर।
मिलेको छैन त कस्तो गरम अलि पनि चोट लाग्छ।
ए ढकल।
अलि उठ त, उठ त।
खुट्टा उठेर सक्दैन।
पछि ढोका लागेपछि बसी हुन्छ मजाले।
ढोका लागेपछि
जय सियाराम। ओके गाइस, अब चाहिँ हामी हिँड्दैछौँ।
भयो भयो ल।
बाई।
अयोध्या धाम सबैजना मिलेर धाम।
छिटो पुगाम,
छिटो पुगाम।
श्री गणेशाय नमः। सबैजना मिलेर गर भजन। श्री गणेशाय नमः। सबैजना मिलेर गर भजन। श्री
तर खतरा रहेछ त भजन त है। गाइस, अहिले चाहिँ हामी इन्डियाको मुर्तिया भन्ने ठाउँमा जाँदैछौँ होइन। गुलेराबाट भित्र बोर्डर हो यो। यहाँबाट चाहिँ अब हाइवे समात्नको लागि, यो हाइवे त होइन, यो छोटी बाटो हुन्छ होइन।
यसमा रेल चल्दैन आजभोलि?
चल्छ, रेल स्टेसन पनि हो यो मुर्तिया। अब रेलको पटरी देखिएको छ, यताबाट चाहिँ रेल चल्छ।
ऊ त्यहाँ अगाडिबाट
स्टेसन चाहिँ पछाडि छुट्यो।
ल बाबु झरिहाल्यो।
यसलाई उता गराइदिन्छ ल। चिया बचाउनु है त्यहाँ। ल यस्तै यस्तै जाऊ, ल छिटो माथि माथि।
Hello guys.
Hello guys, hello guys, म बाहिर निक्लिँदैछु गाइस भन।
ल यता दाइले।
गाइस, अहिले चाहिँ हामी मिहिपुरा पुगेका छौँ होइन। अब चाहिँ यसो चिया खाउँ भनेर वहीँबाट माइजूले थर्मसमा चिया बनाएर त्यहाँबाट मरिच हालेर
कसले नखाने?
चिया बनाएर ल्याउनु भएको थियो।
कसलाई?
अब त्यो चिया खाँदैछौँ।
जति म कन्ट्रोल गर्दै
भाइहरूको पालो आइसक्यो, हामी दुई भाइको पालो आउनु बाँकी छ। मम्मीहरू पनि पालो आइसक्यो।
हामीहरू पालो कुर्दै हो।
हामी चाहिँ पालो कुर्दैछौँ।
अब
हामी दुई भाइ चाहिँ कतिखेर आउँछ पालो। मुमफली खाँदैछौँ।
अँ चाहिँ सही।
मुमफली हुन्छ।
यहाँ चाहिँ एकदम ताजा फ्रेसको झुरुम झुरुम होला।
ए इन्डियाको के झुरुम झुरुमवाला मुमफली हुन्छ। मुमफली किन्ने प्लान छ।
यता पछाडि दुई कप बाँकी छ है, पछाडि दुई कप, हामीलाई दुई कप। यहाँ बिर्से जस्तो छ।
भान्जा बाबु चिया पिउनु भएन?
हामीले
हामीले दुई भाइलाई अझै भाग पुगेको छैन।
ल ल ल,
अब पुग्यो।
ए तातो भयो।
एउटै छ है।
लिनु।
ल अर्को।
तातै रहेछ त।
अब पुगेको छ अझै।
भयो भयो।
तातो।
केटी गिलास पुग्यो कि नै? कुछ खाएगा?
भयो, पुग्यो सानीमा यता त।
पुरी उरी गिलास चिया पुग्यो कि पुगेन?
पुग्यो यता त।
गाइस, अहिले चाहिँ हामी मिपुराबाट पनि हिँड्यौँ होइन। अब चाहिँ ननस्टप साँझ कति बज्यो अहिले?
4 बजे, 4 बजे भयो।
टाइम लगभग लगभग अब दिउँसोको टाइम गइसक्यो होइन। अनि साँझ आरती भ्याउने भन्ने किसिमले चाहिँ गइरहेछौँ।
भेटिन्न अरे, 11 बजे पुगिन्छ अरे।
11 बजे? ओहो।
अनि होटल पाइँदैन त्यसो भए? राति सुत्न पनि होटल पाइन्छ।
ओहो, तपाईँहरू मेरो च्यानलसँग जोडेर बस्नु होला गाइस होइन। हाम्रो यो आज फ्यामिली तीर्थ यात्रा चाहिँ कस्तो हुन्छ के हुन्छ सम्पूर्ण हजुरहरूलाई म देखाउँदै गइरहेको छु। र कोही नयाँ जोडिनु भएको छ भने पनि सब्सक्राइब गर्न नभुल्नु होला होइन। हजुर,
यस्तो गरेर यस्तो गर्ने।
कति भन्दा कति बढी छन्।
हामीहरू चाहिँ अहिले बहराइच पुगेका छौँ। अब कतिखेर पुगाउने थाहा छैन। ओके गाइस, अहिले कति बज्यो अहिले?
अहिले 8:30।
8:30। अहिले चाहिँ 8:30 बजिसकेको छ। अब हामी कुन ठाउँमा छौँ?
यो
गोण्डाको अगाडि।
गोन्डा अयोध्या रोड।
गोन्डादेखि पनि क्रस भयो।
अयोध्या रोड गोन्डा।
ए, अयोध्या रोड गोन्डा उकेलकुवा भन्ने ठाउँमा छौँ। सूर्यास ढाबा। अब यहाँ चाहिँ इन्डियन खाना खाँदैछौँ होइन। यतिखेर चाहिँ आरती हेर्न पुग्ने भनेको थियो, पुगिएन। त्यही हो बाटोको कुरो होइन, लामो बाटो। त्यो पनि अब नयाँ नयाँ आएको। अन्त अङ्कल त आइराख्नु भएको थियो क्या होइन, हाम्रो ड्राइभर अङ्कल। अनि तै पनि
270 किलोमिटर।
270 किलोमिटरको यात्रा हाम्रो उहाँदेखि, हाम्रो वहीँदेखि होइन, 270 किलोमिटरको यात्रा हो। अब चाहिँ हाम्रो जम्मू टिम चाहिँ उतातिर हुन्छ, म देखाउँदैछु हजुरलाई है। जाडो छ गाडी, नेपालभन्दा पनि बढी जाडो छ यहाँ भारतमा। हाम्रो जम्बो टिम चाहिँ यतातिर।
सब काम गराउन
त्यही त बोल्दै सुरेश ढाबा। ढाबाको नाम सुरेश।
माइजू खै त?
माइली बाटो।
ए
अन्त त भए
लाइट है ना पानी है।
लाइट लगा दो भाई यार, इतना आदमी आता है लाइट नहीं लगाता है।
यो पनि आउने हो क्या? यो पनि आउने हो क्या?
ढाबा
हाँ हाल्ने हो।
यहाँ पर शराब पीना मना।
मना है, पीता भी नहीं है हम लोग।
शराब पीने सख्त मना है, बाथरूम में लाइट वाला भी सख्त मना है। बाथरूम में लाइट भी नहीं है, पानी भी नहीं है। ढाबा है बाबा है क्या है?
अब त्यो लखनऊ जस्तो बाटोमा छैन यहाँ ढाबा।
उहाँ चाहिँ होटल साउजी है। अब खाना के के छ भनेर सोधिरहेको छु।
दाल रहेगा और मटर पनीर, आलू जीरा, छोले, रोटी, चावल।
जी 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 जी। अच्छा, रेट कितना बोला आपने?
120।
120। आयो खाना?
मलाई रोटी मात्रै।
ल
मोबाइलमा फोटो खिचिरहनु भएको।
बाबु को रुन लाग्यो? ए खाना रुँदै हो? ल हेर, रुने नै छोरो। अब चाहिँ हामी खाना सुरु गर्न थाल्यौँ। यो अचार रहेछ, यो भात त एकैचोटि सकिने हो।
अन्त यता घुम्न आयौँ कि हामी टुर यसो हालिदिएर सहयोग गरौँ, अब कुनै दिन मिलाउँला यार। त्यता अब कुरा गर्दै गरौँ ल।
रोटी नहीं आई।
रोटी चामल है, भात त तर यति मात्र दियो, यति मात्र दियो क्या।
अब खाना पाइँदैन भोलि साँझ।
भोलि
प्रदीप।
तँ उठिरहेको पानीको बोतल लिएर।
छोरी खाना खायो?
हजुर, खाएँ।
अगायो नि, अगायो नि। खै गाइस, खाना त खाइयो होइन, तर मलाई चाहिँ चित्त नबुझ्ने के भने चाहिँ इन्डियामा खाना खाँदा कहिले चित्त बुझ्ने। अरे यति रुपियाँ थाली भन्छ, अब भात कति दिनु, भात फुल भन्यो, भात माग्दाखेरि कसरी यति यति गाइस, यति यति प्लेटमा चार पाँचवटा ल्याइहाल्यो। अब लाज लाग्ने भएन। पेट नेपाल जस्तो खाना हुँदैन, पेट खाली छ तर यहाँ खाना त फुल प्लेट प्लेट यो सिस्टम मलाई अलिक ठिक लाग्दैन है।
अरू ठाउँ पाइन्छ तर यहाँ मात्र हो क्या नपाइने भने।
म लखनऊ जाँदाखेरि परेको छु यस्तै। कति भयो पैसा?
1872।
तिम्रो थालीको थालीको।
12 थालीको अरू थप यताउता।
ल साथीहरू, अब चाहिँ हामी फेरि अब बसमा गइरहेको छौँ खानासाना खाएर होइन।
मम्मी।
हामी चाहिँ अयोध्या प्रवेश गरिसकेका छौँ है। अब तर यहाँको एकदम सुन्दर दृश्यहरू छ, तर खिच्नु भनिरहेको छैन।
हनुमानको यता यो यहाँ हेर्नु त, यो मिल्छ खतरा।
कहाँ छ? हामी खिच्नुहुन्थ्यो कि खोइ हनुमानको
उता छ हनुमानको
गिटार है, एक तारे
सुलभ। ओइ सुलभ, अयोध्या बुवालाई बरु खिच्नु त।
पढ्न पुगेन सबैले,
होला।
चाख्नुले पुगेन र।
पाँचजना पनि पुग्छ यार, बहुत।
यसरी गर्नुपर्छ भन्छ उसले, तर दुवै साइड उस्तै छ कि
यसरी सुते पनि भयो नि, उयो बराबरै हो त्यहाँ।
उसले चाहिँ यो तरिकाले सुत्नु भन्दै सिरानी जाँदा। ल
गाइज, हामी चाहिँ अयोध्या गेस्ट हाउसमा आज बास भयो है।
ल
राति भयो, भ्याउन सकिएन।
नत्र यतापट्टि।
अब चाहिँ भोलि हामी बिहान मन्दिर दर्शन गर्न जानेछौँ। हजुरहरू चाहिँ मेरो भिडियोसँग जोडिएर बस्नुहोला र कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म बिदा हुन चाहन्छु। फेरि भेट हुन्छ नेक्स्ट भिडियोमा।